हेर, कार्य यदि बचाउनु छ भने क्रोध गरेर कार्य सफल हुँदैन। उपाय गर्नु भन्नुहुन्छ, कार्य क्रोधले सफल हुँदैन, कार्य
कार्य क्रोधले सफल हुँदैन,
शान्त भइकन हुन्छ जति,
शान्त भइकन हुन्छ जति।
त्यसकारणले आफ्नो सर नपारेसम्म बहुमत बनाऊ, हरि शरण। अघिसम्म जसको विरोध गरिँदै थियो, अब यता बहुमत पुगेन, के गर्नु, सर पर्न जानु पऱ्यो। अनि एउटा उपासिका आउनुभयो, एउटा कथा पनि भन्नुभयो भगवान्ले। एउटा दराजमा, काठको दराज थियो, ती मालिकले उसै आज ढोका खोलिदिएछन् दराजको।
हिजोको हेऱ्यो, नाचेको राम्रो आयो होइन।
त्यहाँ अनायासै एउटा मुसा र सर्प बसे। त्यही बेलामा देखे ढोका खुला छ, मालिकले आएर ढोका लगाइदिए। अब सर्प पनि छ त्यहाँ, मुसो पनि छ। मुसो अत्यन्त आत्तियो। सर्पले पनि विचार गर्यो, ओहो यो भोक त लागेको छ, मुसालाई खाउँ, म त यहीँ मर्छु, एक छाक टारेर के गर्नु, मुसाको शक्ति छ, यो काठलाई पुवाल पार्न सक्छ, तर म त सक्दिनँ भनेछ। मामाश्री भनेर बोलाएछ आज सर्पले मुसोलाई। आत्तिएको मुसो कसले बोलाउँछ, विश्वास गरेन सर्पले बोलाएको भनेर, कसले बोलाउँछ मलाई भनेर पालाकपुलुक हेरेको अत्यन्त प्रसन्न मुद्रामा सर्प त तयार अगाडि छ। अत्यन्त अझ कामेर भाग्न आँटेको, पछाडि हटेको, होइन होइन, हामीले त सम्बन्ध थाहा रहेनछ र पो हामी यो विद्रोह गरेको त, हामी त मामा भान्जा रहेछौँ, साइनो लगायो। ओहो, आज हाम्रो सम्पूर्ण सर्पहरूको मिटिङ बसेर एउटा निर्णय गरेका छौँ कि अबदेखि मुसालाई नखाने, यी हाम्रा इष्टमित्र नजिकका हुन्। आज निर्णय भयो, यही सुनाउन आएको म। मुसो अत्यन्त खुसी भयो। एकछिन सँगै बसे। अब हामी यहाँ कसरी बस्नु, यहाँ अन्न पनि छैन, मलाई पनि भोक लागेको छ, हजुरलाई पनि भोक लागेको छ मामा। अब मुसो बडो खुसी भयो, ओहो अब त म निर्भय भएँ, सर्पको डर थियो, चिन्ता गर्नु पर्दैन भान्जा, म व्यवस्था गर्छु। तत्काल त्यो दराज प्वाल पारे मुसाले बाहिर निस्केपछि हरिओम तत्सत हरि शरणम। यता भोजन पनि भयो, आफू स्वतन्त्र पनि हो। देवताहरू बुझ्यौ कुरो, बलि महाराजकोमा गए देवताहरू। जब बलि महाराजकोमा गए, बलि महाराजका बाहिरी पालेहरूले रोके गएर महाराज बलिलाई भने, महाराज इन्द्र आएका छन्, पुरन्दर आएका छन्। अब इन्द्र त बलि नै भए आसनमा बसेपछि, पुरन्दर आएका छन्, कस्तो छ रूपरेखा, बिना हतियार छन्, तुरुन्त बोलाउ या। बलि महाराजसँग गएर साँठगाँठ गरे, हामी त एउटै पिताका सन्तान, आमा फरक हुनुभयो त के भयो, सन्धि गरौँ। के सन्धि गरौँ? अमृत उत्पादन गरौँ, हजुरहरू पनि अमर, हामी पनि अमर। बलि महाराजले सहमति गर्नुभयो। अब यता सम्पूर्ण मन्दराचललाई लिन जानुभयो। जब मन्दराचललाई समुद्रमा लिएर आउन लाग्नुभएको, सम्पूर्ण देवता र दैत्य किचिन लागे। भगवान गरुडमा सवार हो। गरुडमा सवार भएर त्यो मन्दराचललाई सरक्क गरुडको माथि राखेर समुद्रको नजिक ल्याएर राख्नुभयो र गरुडलाई विदा गर्नुभयो। अब त मदानी त मन्दराचल भयो, अब चाहियो नेति। नेति भनेको त्यो मै पार्दाखेरि डोरी हुन्छ नि, हरि शरणम, त्यसलाई भनिन्छ नेति। अब नेति के को बनाउने? बासुकी नागलाई मन्त्रणा गर्न गए देवता र दानव मिलेर। बासुकी भन्छन् मलाई के आउँछ? देवताहरूले भने ते नागराजमा मन्त्र्य फलभागेन बासुकीम। अब बलि र इन्द्रले यसो आँखा जुदाउनु भयो। अब दुई भाग थियो, तीन भाग हुने भयो, देऊ काम त बनाउनु पर्यो, केही भाग दिउँला भनेर यता बासुकीलाई ल्याए। अब त मन्दराचललाई मदानी पारे। अब मथ्ने बेला भयो, देवताहरू जानुभयो नागको शिरमा, बासुकी नागको शिरमा।
अब बलि महाराजले भन्नुभयो, हामी तिमीहरूभन्दा के कम छौँ? हामी पनि कश्यपका सन्तान हौँ, हामीले पनि तिमीहरूको जस्तो पढेका छौँ, विद्वान छौँ, हामी पनि बलवान छौँ। हाम्रो बलले तिमीहरूलाई स्वर्गबाट निकाल्यौ, हामीलाई यो अमृत चाहिएन, हामी अब यो सन्धिमा हस्ताक्षर गर्नेवाला छैनौँ, अब यो सन्धि तोडिन्छ। हिँड दैत्य हो, बलि महाराजले भन्न लाग्नु भएको थियो। देवताले यसो आँखा सन्काउनु भयो। भगवानले देवताहरूलाई जाऊ तिमीहरू भनेर सम्पूर्ण देवताहरू पुच्छरपट्टि लागे, दैत्यहरू मुखपट्टि लागे। अब जब मथ्न थालियो, त्यो श्रमले गर्दाखेरि अब वासुकीको मुखबाट विष वमन हुन थाल्यो। सम्पूर्ण डरे, तर भगवानले कृपा दृष्टि दिएर तिनीहरूलाई रक्षा गर्नुभयो। भक्तवत्सल भगवान की।
जय।
अब त यस्तो भयो, यस्तो भयो, विष निस्किने अवस्था आएन। दैत्य र दानवले गरेको, दैत्य र देवताले गरेको मात्र समुद्र मथनले। अब त भगवान आफै पटुकी कस्नुभयो। शुकदेव स्वामी वर्णन गर्नुहुन्छ, मेघः श्यामः कनक परिधि कर्ण विद्योत विद्युन् मूर्ध्नि भ्राजद विलुलित कचस्रग्धरो रक्तनेत्र जैत्रैर्दोर्भि जगद भयदैर दण्डशोकं गृहीत्वा मथनन मथना प्रतिगिरिरिवा शोभथातो धृताद्रि। अब गिरिले आफै मथ्न थाल्नुभयो भगवान। यस्तो सुन्दर स्वरूप देखियो भगवान। आज त्यो आफ्नै जो पिताम्बर हो त्यसलाई कम्मरमा कस्नुभयो र आज दुईपट्टि नै बल पुरुषार्थको रूपमा दुईपट्टि नै लाग्नुभयो, तर कसैले पत्ता पाएनन्। आज भगवानले जब मथ्न थाल्नुभयो त्यहाँबाट कालकुट विष निस्क्यो। अब सम्पूर्ण डराए दैत्यहरू त भने हामीलाई त अमृतको एग्रिमेन्ट गरेको थियो, यो विष हामी समाउँदैन, हामीलाई त प्रोफिटको मात्रै कुरा थियो, लस भयो। अब लस त तिमीहरूको हो देवता हो, के गर्ने हो हामीलाई थाहा छैन, हामीलाई त सेयर मात्रै हालेको हो। हरि शरणम। भक्तवत्सल भगवान की।
जय।
अब के गर्ने हो, अब हात बाँधेर बसे दैत्यहरू। अब यता देवताहरूले भगवानको मन्त्रणाद्वारा भगवान भोले बाबालाई खुसी पार्न जानुभयो। नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः
शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय
नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय
नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय
नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय
नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय।
पशुपतिनाथ भगवान की
जय।
म त गृहस्थी हुँ, भोले बाबाले भन्नुभयो म त गृहस्थी हुँ, घर सल्लाह नगरिकन यो कुरामा म निर्णय दिन सक्दिनँ, सानो कुरो छैन, विष पिउने कुरा छ, घर सल्लाह गरौँ। भगवान भोले बाबाले मातासँग भन्नुभयो, के भन्नुभयो? खाई विषयो दुख टारो है,
खाई विषयो दुःख टारौँ है।
उत्तर के दिने हरि सर? पतिले आएर म खाउँ है भनेपछि के उत्तर दिने माता पार्वतीले?
खाई विष यो दुःख टारौँ है।
खाई विष यो